हाम्रो नेवारी टोन नआएकोले गर्दाखेरि चाहिँ हामीलाई लाज लागेको हो क्या। नेवारी टोन आएकोले लाज लागेको होइन, नेवारी टोन नआएकोले लाज लागेको हो क्या। हामी नेवार हो, त्यो टोन भनेको हाम्रो पहिचान हो क्या। त्यो पहिचानमा चाहिँ, त्यो टोनमा चाहिँ हामीले गर्व गर्नुपर्छ क्या। हामी नेवार भएर नेवारलाई नै गिज्याउनु चाहिँ हुँदैन क्या। सकलेसित ज्वजलपा, छपिं सकलें म्हफु ला? म्हफु धइगु आशा यानाच्वना, जिं नं म्हफु। छपिं सकलेसित जिगु युट्युब च्यानलय् लसकुस यानाच्वना। सो, यो मेरो नेवारी इन्ट्रो चाहिँ लगभग म लाखे जात्राको दौरान अथवा लाखे जात्राभन्दा पनि धेरै पछिसम्म मैले यो इन्ट्रो नेवारीबाट इन्ट्रो दिने गर्थेँ, होइन। र पछि यही इन्ट्रो, नेवारी भाषाको इन्ट्रो मैले आफैले बोलेको आफैले सुन्दै जाँदाखेरि चाहिँ आफैलाई चित्त बुझेन क्या। किन भन्दाखेरि चाहिँ त्यसमा प्योर नेपाली टोनै थिएन क्या मेरो टङमा नि। त्यो जुन नेवारी टोन हुन्छ नि, त्यो नेवारी टोन नआएकोले गर्दाखेरि आफूलाई कस्तो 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 लागेर चाहिँ अनि मैले त्यो नेवारीमा इन्ट्रो दिनु छोडेको हो, होइन। र पनि मेरो इच एन्ड एभ्री भ्लगमा चाहिँ म ज्वजलपा भनेर स्टार्ट गर्छु, होइन। र अब त्यो नेवारी इन्ट्रो चाहिँ मैले त्यही टोनको कारण गर्दा नै छोडेको हो, होइन। र अहिले आएर चाहिँ के भइरहेछ भने चाहिँ अब एउटा कुरा अहिले भाइरल भइरहेछ नि त, एकदम कन्ट्रोभर्सी चलिरहेछ। अब नेवारी टोनको बारेमा चाहिँ हाम्रै नेवार दाजुभाइले चाहिँ अलिकति गिज्याइरहेको कुरा चाहिँ हामीलाई सहनै नसक्ने भइरहेछ, होइन। यदि कसैले हाम्रो नेवारी टोनलाई गिज्याउँछ भने चाहिँ यो हामी कदापि सहनु सक्दैनौँ, होइन। अब त्यही हो, अब यहाँनिर मैले के कुरा गर्नु आँटेको तपाईँहरूलाई कतिपयलाई झट्ट थाहा पनि भइसकेको होला, होइन। अब किनभने अहिले एकदम रिसेन्टली यो नेवारी टोनलाई गिज्याएकोले गर्दाखेरि चाहिँ एकदम कति जनताहरू आक्रोशित भइरहनु भइरहेछ, रोडमै उत्रिसक्नु भएको छ यो कुराले गर्दाखेरि, होइन। हाम्रो नेवारी टोन भनेको चाहिँ हाम्रो एउटा पहिचान हो, म यो भन्न चाहन्छु। र यो टोन हामीमा आउनु भनेको चाहिँ एउटा गर्वको कुरा हो क्या। अनि यही गर्वको कुरा गरिरहँदाखेरि चाहिँ एउटा नेवारले अर्को नेवारलाई गिज्याइरहेको छ क्या, यो चाहिँ एकदमै नराम्रो कुरा आइरहेछ। यस, तपाईँहरूले सोचिरहनु भएको होला, म कुमार सागरकै उयो टोनलाई गिज्याइरहेको कुरा म गरिरहेको छु, होइन। सो, कति नराम्रो लाग्छ क्या। कुमार सागर जस्तो मान्छे एउटा नेपालको चर्चित कलाकार हो, उहाँले चाहिँ एकदम हाम्रो नेवारी बाजागाजाहरूलाई चाहिँ एकदम विश्वभर चिनाइरहनु भएको छ, होइन। यो कति गर्वको कुरा हो। यत्रो गर्वको कुरा हामीले कुमार सागरबाट हामीले पाइरहेछौँ, होइन। हामीलाई कति गर्व लागिरहेछ उहाँको यो, के भन्छ, उहाँले आफ्नो बाजागाजाको प्रमोसन गरिरहनु भएको छ। उहाँ अहिले यति सबै नेपाली जनताको मनमा छाइरहनु भएको छ। सबैले उहाँलाई आफ्नो आइडल मानिरहनु भएको छ। यस्तो बेलामा चाहिँ एउटा हाम्रो आफ्नै दाजुभाइले गिज्याउने, त्यो पनि यस्तो घिनलाग्दो शब्द लिएर गिज्याउने काम भइरहेछ। यो चाहिँ कदापि हामीलाई सहनु सकिरहेको अवस्था छैन। त्यही भएर पुरै जनताहरू, पुरै हाम्रो कुमार सागरको फ्यानहरू रोडमै ओर्लिसक्नु भएछ, होइन। चाह्यो भने हामी पनि ओर्लिन सक्छौँ, होइन। र यस्तो टाइपको गिज्याउने काम चाहिँ आफ्नै दाजुभाइले आफ्नै दाजुभाइलाई नगरौँ, म यो भन्न चाहन्छु, होइन। त्यही हो, अब मैले नेवारी टोन नआएर त मैले यो नेवारीमा इन्ट्रो दिनु छोडेको अहिले भर्खर मैले भनिहालेँ, होइन। यो टोन भनेको चाहिँ हाम्रो पहिचान हो क्या। यो पहिचानलाई चाहिँ हामीले गर्व ठान्नुपर्छ क्या। सो कुमार सागरको त्यो टोन आउनु भनेको चाहिँ हाम्रो पहिचान हो क्या। र हाम्रै नेवार दाजुभाइले चाहिँ यो पहिचानलाई गिज्याइदिएको छ क्या। यो चाहिँ साह्रै नराम्रो कुरा हो। अब यति मात्रै होइन, हामी नेवार जहाँ पनि टुक्र्याउने काम मात्रै गरिरहेको हुन्छौँ क्या, एकअर्कालाई अब खुट्टा तान्ने काम मात्रै गरिरहेको हुन्छौँ क्या। अब होइन, यो देशभरि, नेपालभरि कति नेवारी सङ्घ संस्थाहरू होला, होइन। तपाईँ यस्तो विचार गर्नु त, हरेक ठाउँमा दुईवटा संस्था छ कि छैन नेवारको? कति ठाउँमा त तिनवटा पनि होला, होइन। अब एउटा संस्थाले अर्को संस्थालाई यो नमान्ने, अर्कोले अर्कोलाई नमान्ने, हो यस्तो यस्तो टाइप आफ्नो दाजुभाइले आफ्नै दाजुभाइको खुट्टा तानिरहेको अवस्था देख्न सकिन्छ, होइन। अब कुनै राष्ट्रिय संस्था रे, कुनै लोकल संस्था रे, यस्तो यस्तो टाइपमा विभाजन पनि भइरहेको छ क्या। हो यस्तो विभाजन किन गर्ने? हो यस्तो विभाजन नगरेर चाहिँ हामी एकजुट भएर हिँड्नुपर्छ, हामी नेवार एक हो भनेर चाहिँ हाम्रो पहिचानमा गर्व गर्नुपर्छ भन्ने कुरा चाहिँ अब मैले भन्नु चाहेको हो, होइन। सो मलाई पनि साह्रै चित्त बुझेको छ, कुमार सागरको म ठुलो फ्यान हो है। हो यस्तो कुरा कुमार सागरमाथि आइपर्दाखेरि हामीलाई पनि चित्त नबुझेर नै बोलेको हो। सो म सबैलाई के भन्न चाहन्छु भने चाहिँ हामी नेवार जाति एउटै हो, होइन। आफ्नो दाजुभाइलाई आफैले खुट्टा नतानौँ क्या, बरु उठाउनु सकिँदैन भने चुप लागेर बसौँ, गर्नु सकिँदैन भने चुप लागेर बसौँ, गर्नेलाई त गर्नु दिउँ, होइन। अब यत्रो हाम्रो नेवारी बाजागाजाको प्रमोसन उहाँले गरिरहनु भएको छ, विश्वमा गरिरहनु भएको छ, यो कति ठुलो गर्वको कुरा हो। अब एकजनाले त्यस्तो शब्दमा गिज्याइदिन्छ क्या। त्यो चित्त बुझ्ने कुरा हो त होइन? उहाँले माफी माग्नुभयो तर गल्ती त गर्नुभएको छ नि त पहिला त। सो त्यही हो गाइज, अब यस्तै हो, चित्त नबुझेको कुराहरू मलाई अलिकति भन्नु मन लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो होइन? सो त्यस्तै हो। अब यहाँ बिहान बिहान उठेर चाहिँ अब यहाँनिर यो हाम्रो के भइरहेछ भने चाहिँ यो अनलाइन यो सपिङको हाम्रो आज 12को अर्डर छ है। Good morning Sushma. यहाँ किचनमा आएर भ्लग बनाऊ भनेको अलिकति कुरा बोल्दा बोल्दै उताबाट मैले स्टार्ट गरिहालेँ है। सो अब यतिखेर चाहिँ के हुँदैछ भने चाहिँ हाम्रो यो प्लेन बाह्रको अर्डर छ। यो एक हप्ताभन्दा अगाडि नै हामीले अर्डर पाएको थियौँ होइन, र त्यो अर्डर चाहिँ अहिले हामीले 10 बजे दिनुपर्ने छ। यतिखेर 9 बज्न आँट्यो होला होइन। सो त्यही हो। अनि यो पनि मेरो पार्ट टाइम बिजनेस हो होइन, यो पार्ट टाइम व्यापार मैले गरिरहेको छु। यो हाम्रो नेवारी खानामध्ये है, नेवारी खाजा मध्येमा एउटा प्रचलित खाजा बारा हो, यसलाई ओ पनि भनिन्छ होइन। र यो बारा बनाउने तरिका, यो सेलरोटी, बारा र सेलरोटी मात्रै हामी अहिले बनाउँदैछौँ। र यो बारा र सेलरोटी बनाउने तरिका पनि मैले कसरी बनाउँछ होइन, हामी कसरी बनाउँछौँ भन्ने कुरा लाइभ मार्फत या यसको छुट्टै भिडियो बनाएर पनि बारा बनाउने सेलरोटी बनाउने तरिकाहरू मैले सबै फेसबुकमा युट्युबमा राखेको छु होइन। र इभन अब यो भनेको मेरो व्यापार मात्रै होइन क्या, यो त मेरो जस्ट साइड बिजनेस हो नि त, यो पार्ट टाइम जब हो नि त। अब यसलाई मैले पैसा कमाउने हिसाबले सोचेर लिएर गएको त होइन नि त होइन। यो चाहिँ मैले के गर्दैछु भने चाहिँ आफ्नो जातिको खाना खानपिनको पनि प्रमोसन प्रवर्धन गर्दैछु क्या। अब मैले गरिरहेको प्रमोसन, मैले आफ्नो जातिको खानपिनको प्रमोसन गरिरहेको छु होइन, यसमा त मैले गर्व ठानेको छु नि त होइन। मैले एटलिस्ट पैसा कमाउनु मात्रै नभएर मैले आफ्नो जातिको खानपिनको प्रमोसन पनि गरिरहेको छु नि त। अब पैसै मात्रै कमाउने भए मोमो चाउमिन बेच्दा भइगयो नि, झन् सजिलो छ होइन। मोमो चाउमिन सजिलो पनि छ, बेच्दा पनि भइहाल्यो। तर म किन नेवारी खाजालाई नै चुज गरिरहेको छु भन्दाखेरि त यो त मेरो एउटा गर्वको कुरा हो नि त, मेरो आफ्नो जातको आफ्नो खानपिनको होइन प्रमोसन गरिरहेको छु। अब यसमा पनि कतिपयहरूलाई चाहिँ टाउको दुखाइ छ क्या, मलाई कतिपयले भनेको पनि छ क्या, अब गिज्याएको छ क्या, अब के भन्नु गिज्याएको छ, अब यस्तो सानो काम गर्यो उस्तो सानो काम गर्यो। अरे बाबा यो सानो काम हुँदै होइन, यो मैले हाम्रो नेवार जातिको खानपिनको प्रमोसन गरिरहेको हो क्या, यो मैले विश्वभर छरिरहेको छु क्या, हाम्रो खानपिनको तपाईँहरू पनि गर्व गर्नुहोस् क्या। र यहाँ कतिपयले मलाई गिज्याउने काम गरिरहेछ होइन, उहाँहरूलाई म डाइरेक्ट भन्नु चाहन्छु यसरी नगिज्याउनु होला होइन। गिज्याउँदाखेरि कुमार सागरलाई परेको, कुमार सागरलाई भन्दाखेरि त्यो मान्छेलाई जति आपद परेको छ नि त्यो आपद तपाईँलाई पनि भोलि पर्नु नसक्ला भन्ने छैन। त्यसैले यदि कसैले आफ्नो जातिको केही प्रमोसन गर्दैछ भने चाहिँ त्यसमा सक्नुहुन्छ भने सपोर्ट गर्नु होला है। म अरू कसैलाई भनेको छैन, आफ्नै जातपातको दाजुभाइहरूलाई भन्दैछु है। प्रमोसन तपाईँले गर्नु सक्नुहुन्छ भने सपोर्ट गर्नु होला, सक्नुहुन्न भने चुप लगाएर बस्नु होला, गर्नेलाई चाहिँ आरामले गर्नु दिनु होला भन्ने म चाहन्छु होइन। सो मलाई भनेको छ क्या, अब गिज्याएको छ भनौँ न, अब भन्नु त के भन्नु, गिज्याएको छ, अब यस्तो उस्तो त्यो त्यो होइन। अब त्यो जो जसले गिज्याएको, जो जसले त्यो सोचेको छ त्यो मलाई सबै थाहा छ होइन। यस्तो टाइपले सानो सोच नबनाउनु। यो भनेको त हामीले नेवार खाजालाई एउटा ठुलो प्रमोसन गर्नु खोजिरहेको अवस्था छ होइन। मैले अघि भनिहालेँ नि, पैसा कमाउने हिसाबले हो भने त म किन सिकाउँथेँ होला, यस्तो तरिकाले बनाउनुपर्छ उस्तो तरिकाले बनाउनुपर्छ होइन। यो कला त म लुकाएर राख्थेँ नि, अब सिकाएँ भने त अरूले घरैमा बनाएर खाइहाल्छ नि होइन। त्यो घरमा बनाएर खाएपछि त यहाँ व्यापारै हुँदैन नि। त अब पैसाको लागि व्यापारको लागि मात्रै नभएर चाहिँ यो हामीले आफ्नो नेवारी जातिको खानपिनको पनि प्रमोसन गरिरहेको छौँ क्या। यो म भन्नु चाहन्छु, किनभने गिज्याएको कुराहरू हामीले बुझिसकेको छौँ क्या। अब यहाँको यता यस्तो गर्यो उस्तो गर्यो यताउति अरे होइन। अब यो त पार्ट टाइम जब हो नि त, मेन जब छोडेर नै यो काम गर्नु भन्ने टाइप, त्यो त गिज्याएको भयो नि त। यस्तो कुराहरू हामीले सुनेको छौँ क्या। त्यही भएर चाहिँ तपाईँहरू यसरी गिज्याउने काम छोडिदिनुहोस् होइन। यो हाम्रो कल्चरल कुरा हो, यो कल्चरल कुरालाई हामीले प्रवर्धन गर्नु भनेको चाहिँ गर्वको कुरा हो। अलिकति आक्रोश पनि आइहाल्छ होइन त्यो बोल्दै जाँदाखेरि, किन भन्दाखेरि अब नेवारी टोनमा नेवारी टोन आयो भनेर जिस्काइदिएको अरे क्या, त्यस्तो पनि हुन्छ। हामी नेवारी टोन आएन भनेर लाज लाग्छ हामीलाई त क्या।
मैले अघि भनिहालेँ नि, म यो लाखे जात्राको दौरान छ, त्योभन्दा धेरै पछि पनि 2-3 महिनासम्म मैले नेवारीमा इन्ट्रो दिने गर्थेँ। मैले अघि भनिहालेँ नि, हाम्रो नेवारी टोन नआएकोले गर्दाखेरि चाहिँ हामीलाई लाज लागेको हो क्या। नेवारी टोन आएकोले लाज लागेको होइन, नेवारी टोन नआएकोले लाज लागेको हो क्या। हामी नेवार हो, त्यो टोन भनेको हाम्रो पहिचान हो क्या। त्यो पहिचानमा चाहिँ, त्यो टोनमा चाहिँ हामीले गर्व गर्नुपर्छ क्या। हामी नेवार भएर नेवारलाई नै गिज्याउनु चाहिँ हुँदैन क्या। त्यो चाहिँ म भन्नु चाहेको हो, होइन। अब यो खानपिनमा पनि त्यही भइदिइरहेछ क्या। यसरी चाहिँ गिज्याउने कामहरू चाहिँ बन्द गरौँ केटा हो, साथी हो, पासा हो, सबैलाई भन्नु चाहन्छु होइन। गर्व गरौँ क्या, कसैले गर्दैछ भने चाहिँ सपोर्ट गरौँ क्या, म त्यही भन्नु चाहन्छु।